आज 2025 जनवरी 15 तारिकको दिन डडेलधुराको बिहानको दृश्य यस्तो देखिन्छ। डडेलधुरा बजार हो यो देखिएको, यता बाग बजार भनिँदो रहेछ यसलाई। यहाँ डडेलधुराको अधिकांश नाम चाहिँ काठमाडौँतिरको जस्तो पोखरा पनि रहेछ यहाँ, बाग बजार, यस्ता यस्ता नामहरू छन्। कति हो कति भनेर साध्यै छैन। अब यो डडेलधुरामा मात्रै नभएर नेपालको अधिकांश ठाउँहरूमा यति धेरै नै फोहोरहरू छन्। म चाहिँ फोहोर टिप्न सुरु गरेको छु यी वाइवाईको फुलबाट। बाछाहरू छोड्ने चलन रहेछ अनि वृद्ध भएको गोरु गाईहरू पनि सानो बाछाहरू मैले भेटेँ। हेर्नु त यत्रो सानो छ।
ए फोहोरहरू यो नगरपालिकाले हो आज।
ए नगरपालिकाले उठाउँछ?
चौधरीहरू छुट्टी पऱ्यो एक दुई दिनको, त्यही थुप्रै भयो।
ए बिदा भएको कारणले फोहोर थुप्रेको हो। तर पनि मर्निङ वाक हिँडेर आउनु भएको यो त।
हजुर हजुर,
तर यो रोडभरि यसरी छर्नु चाहिँ साह्रै नराम्रो देखियो है।
बिहान बिहान साफ हुन्थ्यो। अब छुट्टी पऱ्यो, चौधरीहरू घर गएका छैन। अब खै अब कसैलाई पठाउँछन् कि अब आने
यहाँको मान्छेले चाहिँ फोहोर कसरी लिएर फाल्छ यहाँ?
यी दोकानवाला हुन्, ठाउँ ठाउँमा दोकानवाला आफ्नो
उनीहरूले आफ्नै दोकानमा चाहिँ यस्तो निस्केको फोहोर चाहिँ एउटा कार्टुनमा प्याक गरेको भए नि त यस्तो नराम्रो देखिँदैन थियो है।
हुन्थ्यो। त्यही त हो नि, अब त्यो त भने हो भन्न त आफ्नो आफ्नो हामीले त त्यो पसलको जति पनि छ नि भित्रै राखेको छु।
ए तपाईँको पनि पसल छ?
यहाँनिर पसल छ, होटल हो यो, रोयल हो,
के को पसल? ए होटल हो। तपाईँ चाहिँ बाहिर फाल्नुहुन्न?
बाहिर फालेको छैन मैले 2-3 दिन भइसक्यो।
कस्तो राम्रो, सबैले त्यसो गरिदिए कति राम्रो हुन्थ्यो है।
यो त अब यसरी फालिदिन्छन्, अब कतिचोटि भनिसकेको छ यो त। हजुर, मेरो कर्णबहादुर मल्ल।
तपाईँको नाम भनिदिनुहुन्छ मलाई? हस् हुन्छ ल। म यसो बिहान तपाईँको डडेलधुरामा घुम्दै हिँडेको, म पनि प्लास्टिक टिप्दैछु कि, तर रेडियोमा तालिम छ त्यसको लागि आएको।
हजुर, ओहो, को रेडियो आफ्नो
आफ्नो एफएम। फोहोरहरूलाई कसरी व्यवस्थापन गर्दा ठिक होला दाइ तपाईँको विचारमा?
यो आफ्नो आफ्नो जति फोहोर हुन्छ नि एउटा पेटीमा राखेर आफ्नै दोकानको नजिक राख्ने भए त अब ठिक हुन्थ्यो नि। फेरि त्यो गाडी आएर लग्छ फेरि।
तपाईँहरूको यहाँ डडेलधुरामा चाहिँ यसरी बाछाहरू गाईहरू गोरुहरू छोड्ने चलन पनि रहेछ।
ए धेरै छोडेको छन् यसरी त।
किन छोडे आउने हो?
के हो अब चलनै भइसक्यो त्यो त। अब
तर यस्तो माया लाग्दो यिनीहरूले सबै प्लास्टिक खाँदो रहेछन्।
सब खान्छन्, प्लास्टिक खान्छन् यिनीहरूले, यो बिहानी खोज्छन् यिनले,
ए उहाँ आफैले दिने हो?
आफैले दिने हजुर।
ए ए ए ए ए ल हुन्छ, हस् धन्यवाद हजुरलाई।
घाँस पनि कहाँबाट लिएर आउँछन्। हजुर हजुर, ल।
मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।